वैदेशिक रोजगार ऐन 2042 जारी भएपछि नेपालमा श्रम आप्रवासनमा संरचनागत नियमन सुरु भएको हो। समयक्रमसँगै वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐन 2064 जारी भएको थियो। सो ऐनसँगै वैदेशिक रोजगार नियमावली 2064 जारी भयो। त्यसको 4 वर्षपछि वैदेशिक रोजगार नीति 2068 जारी भयो। पछिल्लो पटक यही साउन 27 गते वैदेशिक रोजगार विज्ञ टोलीका संयोजक डाक्टर गणेश गुरुङले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई श्रम आप्रवासन नीति मस्यौदा 2081 हस्तान्तरण गरेका छन्। मस्यौदाबारे सोही विज्ञ टोलीका सदस्य मन्जु गुरुङ भन्छिन्।
यसले चाहिँ विशेष गरेर श्रम आप्रवासनका समग्र चक्रलाई लक्षित गरेर निकालेको एउटा पक्ष त्यो छ भने अर्को चाहिँ श्रमिक लक्षित गरेर भारत जाने श्रमिकहरूको समस्यालाई नै सम्बोधन गर्ने कुरा गरेको छ भने लैङ्गिक विभेद अन्त गर्ने किसिमका प्रावधानहरू ल्याएर यो नीति ल्याइएको छ।
भारतमा काम गर्न जाने नेपाली श्रमिकलाई श्रम आप्रवासन प्रणालीमा समेट्ने विषय पहिलो पटक मस्यौदामा समेटिएको छ। यसका लागि स्थानीय तह स्थित रोजगार सेवा केन्द्र मार्फत तथ्याङ्क राख्ने र क्रमशः परिचय पत्र उपलब्ध गराउँदै लगिने तथा तथ्याङ्क संकलनमा एकरूपता कायम गरिने भनिएको छ। यस्तै भारत जाने श्रमिकको कल्याणकारी कामका लागि वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै उपयुक्त मोडल निर्माण गर्ने मस्यौदामा उल्लेख गरिएको छ। नेपाल भारतबीच खुल्ला सिमाना छ, त्यसैले अन्य मुलुकभन्दा भारतलाई श्रम आप्रवासन प्रणालीमा समेट्न चुनौतीपूर्ण ठानिएको छ। भारतमा रहेका नेपाली श्रमिकहरू समस्यामा पर्ने गरेको भन्दै मस्यौदामा सो विषय समेट्नु सकारात्मक पक्ष भएको वैदेशिक रोजगार विज्ञ विजय राईको धारणा छ।
कोभिडको बेलामा भारतमा काम गर्नेहरूलाई पनि कति समस्या थियो। बरु वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ सरकारले पनि उद्धार गरेको थियो। त्यो देशहरू पनि धेरै नै संवेदनशील भएर काम गरेको थियो होइन। तर भारतमा काम गर्न जाने नेपालीहरूको चाहिँ कोही पनि त्यस्तो संवेदनशील भएको देखेन कि होइन। अब तपाईँले त्यो महाकालीको नदीमा त्यसो तरेर आउँदाखेरि ज्यान गुमाएको कुराहरू, उनीहरू आउँदाखेरि उनीहरूलाई ट्राभल गर्नु कति गाह्रो, किनभने प्लेनमा चढ्ने उनीहरूको सामर्थ्य थिएन। त्यसले गर्दाखेरि भारतमा जाने पनि आखिरी श्रम नै हो, उनीहरूको रेमिटेन्स उनीहरूले पैसा नेपालमै ल्याउने नै हो। त्यसले गर्दा त्यो पनि एउटा श्रममा चाहिँ नीतिमा चाहिँ उनीहरूलाई चाहिँ समेट्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। र यो काम चाहिँ मलाई चाहिँ राम्रै लाग्छ।
श्रम आप्रवासन नीति मस्यौदा 2081मा श्रम आप्रवासन प्रक्रियालाई सहज र सरल बनाउन वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 परिमार्जन गर्ने उल्लेख छ। यस्तै आप्रवासी श्रमिकको हक, हित र सुरक्षाको सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चहरूको उपयोग गरिने भनिएको छ। श्रमिक पठाउने मुलुकहरूसँग सहकार्य गरी रणनीति तय गरिने मस्यौदामा उल्लेख छ। मस्यौदाले वैदेशिक रोजगारको समग्र क्षेत्रलाई समेट्नु राम्रो भए पनि अन्य मुलुकबाट नेपालमा काम गर्न आउनेलाई समेट्न नसकेको वैदेशिक रोजगार विज्ञ सोम लुइटेलले बताए। साथै भारतमा काम गर्न जानेलाई पनि बृहत रूपमा समेट्न नसकेको उनको भनाइ छ। लुइटेलले भने,
जति पनि अरू देशबाट हाम्रो देशमा आएर आप्रवासीको हैसियतमा काम गरिरहेछन् उनीहरूको विषय पनि नीतिहरूले सम्बोधन गर्नुपर्छ, एउटा त्यो विषय। दोस्रो विषय चाहिँ अब भारत जाने कामदारको बारेमा अहिलेसम्म चाहिँ नीति कानुनहरू कुनै प्रष्ट नभएको हुनाले छुन त त्यसले छोएको छ, तर त्यसमा पनि अलिक बृहत रूपमा जान अझै बढी जोड दिन आवश्यक।
मस्यौदामा श्रम आप्रवासनका क्रममा हुने खर्च रोजगारदाताले बेहोर्ने प्रणालीको विस्तार एवं प्रभावकारी कार्यान्वयन गरिने उल्लेख छ। तर सोप्रति वैदेशिक रोजगार व्यवसायी भने असन्तुष्ट बनेका छन्। सो व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकिने उनीहरूको भनाइ छ। वैदेशिक रोजगार व्यवसायीसँग समन्वय नै नगरी एकतर्फी रूपमा मस्यौदा तयार पारेको व्यवसायीहरूको आरोप छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी भन्छन्,
वैदेशिक रोजगारको स्टेक होल्डर हामी हो। हामीसँग यो विषयमा राम्रोले पर्याप्त छलफल पनि भएको छैन। त्यति मात्रै होइन, उहाँहरूले बनाएको रिपोर्टमा चाहिँ प्र्याक्टिकल अथवा व्यवहारिक छैन, त्यो कार्यान्वयन गर्ने पक्षमा पनि छैन। वैदेशिक रोजगारमा जाँदाखेरि फ्रीमा पठाउने भनिएको छ। हामीले कतिपय देशमा श्रम सम्झौता गरिरहँदा पनि त्यो श्रम सम्झौता गरेको ठाउँमा पनि फ्रीमा हामीले प्राप्त गर्न सकेको छैन। जस्तै कामदारहरूलाई चाहिँ निःशुल्क पठाउनको निमित्त अहिले व्यवसायहरूले जम्मा 4% 5% मात्रै विदेशमा जो मल्टिनेसनल कम्पनी सप्लाई चेनभित्र रहेका कम्पनी छ उहाँहरूले मात्रै निःशुल्कमा दिइरहनु भएको छ। अब 90% भन्दा बढी चाहिँ मान्छेहरूले पैसातिर जान पर्ने अवस्था छ। त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ उहाँहरूले चाहिँ गहिरेर अध्ययन गर्नु भएको छैन।
श्रम आप्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने तथा आन्तरिक रोजगारी एवं समृद्धिमा योगदान गर्ने उद्देश्यसहित तयार पारिएको नयाँ आप्रवासन नीतिको मस्यौदामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुझाव आह्वान गरेको छ। सरकार सबैको सुझाव प्राप्त भएपछि मस्यौदालाई अन्तिम रूप दिइने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले बताए।
त्यो रायको लागि विभिन्न मन्त्रालय र प्रदेशको पनि मन्त्रालयहरूमा पठाएको छौँ। उहाँबाट अब राय 15 दिनभित्रमा उपलब्ध गराइदिनु भनेको हो। 15 दिन पुग्न थाल्यो। राय आएपछि राय सहितको अब विषयवस्तु समेटेर त्यसलाई परिमार्जनसहित स्वीकृतिको लागि क्याबिनेट पठाउँछौँ।
यता श्रम आप्रवासन नीति मस्यौदाका संयोजक डाक्टर गुरुङले भारतमा रहेका नेपाली कामदारलाई समेट्ने काम सुरुवात भएकाले सबैको सल्लाह बमोजिम परिष्कृत गरिने बताए। व्यवसायीहरूको हितलाई पनि समेट्ने गरी मस्यौदा तयार पारिएकाले असन्तुष्ट हुनुपर्ने कारण नरहेको उनको भनाइ छ।
भारत जाने कामदारको संवेदनशीलता के छ भने उहाँहरू सबैभन्दा गरिब तबकाको मान्छेहरू हुनुहुन्छ। उहाँहरू खाडी राष्ट्र र मलेसिया र युरोप र जापान र कोरिया जान नसक्ने गरिबहरू हो। त्यही गरिबलाई हामीले चाहिँ प्रोटेक्सन गरेका छैनौँ। यसकारण हामीले यथाशीघ्र सरकारलाई चाहिँ मद्दत भने सुरुवात गर्न चाहिँ अनुरोध गरेका।
विज्ञ टोलीले तयार पारेको मस्यौदालाई अन्तिम रूप दिएर सरकारले श्रम आप्रवासन नीतिलाई प्रभावकारी कार्यान्वयनमा लैजानु पर्नेछ, किनभने विदेशमा पुगेका लाखौं नेपाली श्रमिकले रोजगारीको सिलसिलामा थुप्रै समस्या भोगिरहेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।